ओके, 안녕하세요, नमस्कार सबैजनालाई। बिहान 10 देखि 11 बजे क्लासमा हामी फेरि लाइभ आएका छौँ। मालिका इन्ष्टिच्युट live class, TikTok live होइन। अब यो च्याप्टर 1 हो, यस रिभाइज बुकबाट चाहिँ फेरि हामीले पढेछौँ, लगभग 25 च्याप्टरसम्म पढेको थियौँ हामी। फेरि चाहिँ यो च्याप्टर के भन्छ अरे रिभाइज बुक चाहिँ फेरि पढ्न आइरहेछौँ है। अब यहाँ भनेको छ च्याप्टर 1मा हेर्नुहोस् त, छेसी थुइन फेनुल वालिङ हाई थेवारुल वानसँग आएको भनेको छ है। तल चाहिँ त्यो जुन अभिव्यक्ति दिएको छ, छेसी थुइन भनेको के त एक अभिव्यक्तिहरू, त्यहाँ तल दिएको अभिव्यक्तिहरूलाई चाहिँ प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। यहाँ केही अभिव्यक्ति दिएको छ, यसलाई चाहिँ प्रयोग गरेर हामी वार्तालाप पुरा गर्छौँ है। जस्तै यहाँ भनेको छ इरुम भनेको नाम, नाम के रहेछ? लिरी है, अथवा रिरी भने पनि हुन्छ। कुप्चक राष्ट्रियता के छ त? छुङगुक चाइना। अनि यसको छिक पेसा चाहिँ के छ त? हाक्सेङ विद्यार्थी है। अब यहाँ भनेको छ रिरी छुङगुक सारम हो, अनि होइसावन कम्पनीको कर्मचारी होइन, हाक्सेङ विद्यार्थी हो भनेर थोङ्गुरामी गोलो लागेको छ है। अनि फाथु दिएछ, यो फाथु भनेको कहाँ रहेछ त? कहाँ मङ्गोलको साराम रहेछ। यो चाहिँ हाक्सेङ होइन, खुल्लो जा हो भनेको छ है। अब यहाँ प्रश्न गर्नु पर्यो, गाले के भन्छ हेर्नुहोस् त, रिरिसीनुन छुङगुक सारामिमिका भनेको छ। रिरिजी तपाईँ चाहिँ चाइनाको मान्छे हो, तपाईँ चाइनिज हो भनेर सोधेको छ गाले। अनि नाले भन्छ ने हजुर छनुन छुङगुक सारामिदा, हजुर म चाहिँ चाइनाको मान्छे हो भन्छ, हजुर म चाहिँ चाइनाको मान्छे हो भन्छ है। गाले भन्छ रिरिसिनुन होइसावन एमिका, रिरिजी कम्पनीको कर्मचारी हो भनेर भनेको छ। होइसावन भनेको कम्पनीको कर्मचारी है। अनि नाले भन्छ आनी होइन छनुन आक्से युनिदा, होइन म विद्यार्थी हो भनेको छ है। बुझ्नुभएको छ यसले भनेको कुरा? सबैजनालाई भने हामी त धेरैभन्दा धेरै साथीलाई फलो गर्नु होला टिकटकमा। हामी टिकटक लाइभमा चाहिँ तपाईँहरूलाई सधैँ चाहिँ फ्रीमा निःशुल्क रूपमा कोरियन भाषा पढाउने मेरो प्रतिबद्धता छ सबैलाई। अब फेसबुक हुँदै आउने होइन, अब कोही पढ्न आउनुहुन्छ भने बोलाउनुलाई। ल युएन फेर उपयुक्त अभिव्यक्ति, उपयुक्त अभिव्यक्ति फलो गर्नु होला टिकटकमा है। युट्युबमा नि यो रेकर्डेड भिडियो जानेछ, अपलोड गर्नेछौँ हामीले। अब यहाँ दिएको छ हेर्नुहोस् त, ट्र्याक नम्बर कति छ त, कति नम्बर छ? 31 है। यहाँ दिएको छ हेर्नुहोस् त, छाल फुताक तुरिमिदा भन्छ। छाल भनेको राम्ररी, राम्रोसँग, फुताक थुरिदा भनेको अनुरोध गर्नु है। यसले भन्न खोजेको के हो भन्दाखेरि छाल फुतक तुरुमिदा भनेको चाहिँ के हो भन्दाखेरि विनम्र अनुरोध गर्न चाहन्छु भनेको है, बुझ्नुभयो? अथवा भेटेर खुसी लाग्यो भनेको, भेटेर खुसी लाग्यो, विनम्र अनुरोध गर्न चाहन्छु भन्ने अर्थ लाग्छ। विनम्र अनुरोध गर्न चाहन्छु भन्नुभयो है। अब यहाँ छालपुताक दुर्मिदा भनेको नाइस टु मिट you, तपाईँसँग भेटेर खुसी लाग्यो भन्ने अर्थ दिएको छ है। यसले विनम्र अनुरोध गर्न चाहन्छु भन्ने अर्थ पनि दियो भने दिन्छ। गाले के भने हेर्नुहोस् त, आन्ने हो नमस्कार, छम बेके सुमिदा, पहिलोपटक भेटेर खुसी लाग्यो भनेको है। छम बेके सुमिदा भनेको रहेछ पहिलोचोटि भेटेर खुसी लाग्यो, पहिलोचोटि भेटेर के लाग्यो त? खुसी लाग्यो है। आरस्यो। अनि नाले भन्छ हान्ने गाँस्यो नमस्कार, छाल फुता दिनु है, भेटेर खुसी लाग्यो, मलाई पनि भेटेर खुसी लाग्यो अथवा विनम्र अनुरोध। यसले यो छाल फुता दुर्मिदाले छालफुताक दुरुमिदाले चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु भन्ने अर्थ नि दिन्छ कि कुनै अनुरोध गरेको कुरालाई जनाउने हो। यहाँ चाहिँ छालफुताक दुरुमिदा भनेको के छ, के अर्थ दियो त? भेटेर खुसी लाग्यो, नाइस टु मिट you भन्ने दिएको छ, ठिकै छ है। छम बेके सुमिदा भने, छम बेके सुमिदा भनेको के रहेछ त? पहिलोचोटि भेटेर खुसी लाग्यो। छम बेके सुमिदा भनेको पहिलोचोटि भेटेर खुसी लाग्यो, नाइस टु मिट you भन्यो है। ओके, अब अगाडि बढ्छौँ हामी। यहाँ दिएको छ हेर्नुहोस् त मुनवा। अब यो मुनवा र छङ्गो चाहिँ अति इम्पोर्टेन्ट है। मुनवा र छङ्गो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मुनवा छङ्गोमा जान्छौँ। हाङ्गुगे इन्सा एजल भनेको छ। हाङ्गुगे इन्सा एजल भनेको के त?
कोरिया।
कोरियाको। हाङ्गुगे भनेको कोरियाको, इन्सा भनेको अभिवादन है, एजल भनेको त शिष्टता, शिष्टता, शिष्टता अथवा मर्यादा भने है। कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादा भनौँ, अझ को राखौँ यहाँ है। कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादा भनेको कसरी चाहिँ अभिवादन गर्ने आफूभन्दा ठुलालाई आफूभन्दा सानालाई त्यो सम्बन्धी दिएको छ है। कसरी चाहिँ अभिवादन गर्ने त्यो सम्बन्धी चाहिँ डिटेलमा दिएको छ। कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादा है। एजल भनेको के रहेछ? शिष्टता अथवा मर्यादा है। अब यहाँ भनेको छ हेर्नुहोस् त, हाङ्गुगेसन कोरियामा चाहिँ साङदेबाङे तारा भनेको विपक्ष, विपक्ष भनेको दोस्रो पक्ष के, साङदेबाङ भनेको त दोस्रो पक्ष विपक्ष भने है। कोरियामा चाहिँ विपक्ष तारा भनेको विपक्ष अथवा दोस्रो पक्षलाई दोस्रो पक्ष अनुसार भनेको है। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार इन्साहानु अभिवादन गर्ने, फाङ्सिगी भनेको विधि है, विधि थारुमिदा फरक छ भन्छ, फरक। यसले भन्न खोजेको के होला हेर्नुहोस् त, कोरियामा चाहिँ विपक्ष अनुसार भनेको अर्को व्यक्ति कस्तो छ त त्यसै अनुसार चाहिँ के त अभिवादन गर्ने विधि चाहिँ फरक छ भन्छ। लेखौँ त यसको नेपाली ट्रान्सलेट। कोरियामा है विपक्ष अनुसार अथवा दोस्रो पक्ष अनुसार भनेको है, दोस्रो पक्ष अनुसार अभिवादन गर्ने के गर्ने तरिका त यसलाई म यता लेख्छु है, अभिवादन गर्ने फाङ्सिक भनेको के त तरिका अथवा विधि। फाङ्सिक भनेको तरिका अथवा विधि है। फाङ्सिक भनेको के हो? तरिका विधि। थारुनिदा फरक छ भन्छ, थारुदाबाट आयो है। थारुदा भनेको फरक हुनु, बुझ्नुहुन्छ? ओके। अब यहाँ भनेको छ छासिनबोदा आफूभन्दा नाइगा माङखना भन्छ, आफूभन्दा उमेरले बढी अथवा छिवी भनेको पद है, आफूभन्दा उमेरले बढी अथवा पद दर्जाले नोपुन सारामेगेनु उच्च मान्छेलाई भनेको आफूभन्दा उमेरले ठुलो व्यक्ति अथवा पद दर्जाले ठुलो व्यक्तिलाई हान्नेगास्यो, हान्नेगास्यो तोनुन फेरि है, फेरि आन्नेगासिमिका, आन्नेगासिमिका नमस्कार। यो दुईटैको अर्थ के लाग्छ त? नमस्कार। रागो मारामे भनेर कुरा गरिन्छ। रागो भनेको त भनेर, मारामे कुरा गरिन्छ है। अनि अर्को भनेको छ खोगेरुल सुगिरगना भनेको छ है, शिर झुकाउने अथवा सुगिदा भनेको त झुकाउनु है, शिर झुकाउने वा हरियुल खुपे भनेछ कम्मर बङ्ग्याउने अथवा कम्मर बङ्ग्याएर इन्सा आमिदा अभिवादन गरिन्छ भन्छ। यसले भनेको कुरालाई बुझौँ है। हेर्नुहोस् त, आफूभन्दा उमेरले उच्च व्यक्ति, उमेर बढी भएको व्यक्ति अथवा पद दर्जाले उच्च मानिसलाई चाहिँ आन्याङ हाँस्यो भनिन्छ। फेरि आन्याङ हाँसिमिक्का भनेर पनि भनिन्छ है। शरीरलाई झुकाएर वा कम्मर बङ्ग्याएर अभिवादन पनि गरिन्छ भनेको छ यहाँसम्म है। जस्तै कसरी गर्छौँ त, जस्तै यो शिर खोगेरुल सुगिदा भनेको शिरलाई चाहिँ यसरी झुकाउँछौँ अनि हरि कम्मरलाई पनि खुपेछ, यो कम्मरलाई चाहिँ बेन्ड गरेर यो छ नि, यो ढाडलाई पनि बङ्गाएर यसरी आन्याङ हाँस्यो गरिन्छ। तर कसलाई त आफूभन्दा उमेरले ठुलो व्यक्ति अथवा छिकुई पद दर्जाले उच्च व्यक्तिलाई, आफूभन्दा सिनियरलाई है। ल बुझ्नुभयो त्यसले भनेको। अर्को छ खोगिरुल सुगिगना है, शिर झुकाउने अथवा शिर झुकाउने वा हरिरुल खुपानुन भनेको चाहिँ कम्मर बङ्ग्याउने खसुल कुरालाई साङ्दै बाङ्ने थ्यान है, विपक्ष अनुसार छोङ्गेङ भनेको सम्मान है, शिर झुकाउने वा कम्मर बङ्ग्याउने कुरा चाहिँ के अनुसार चाहिँ दोस्रो पक्ष अनुसार छोङ्गेङोल नाथा नेनुन भनेको चाहिँ सम्मान देखाउने है, सम्मान प्रकट गर्ने, सम्मान के त नाथा नेता भनेको त देखाउने, दर्शाउने, सम्मान दर्शाउने। ओके, छेसु छ इमिदा भन्छ, सम्मान दर्शाउने एउटा के हो त इसारा हो भन्छ। छेसु छ भनेको हो इसारा, गेस्टर भन्छ त्यसलाई है, इसारा अथवा गेस्टर पनि भन्छौँ हामी। अब यहाँ भनेको कुरालाई बुझाउँ। यहाँ के भन्यो भन्दाखेरि जसरी चाहिँ शिरलाई झुकाइन्छ अथवा कम्मरलाई बङ्गाउने गरिन्छ, त्यो कुराले के दर्शाउँछ भन्दाखेरि दोस्रो पक्षलाई चाहिँ सम्मान दर्शाएको हो, त्यसले सम्मान गरेको है भन्ने दर्शाउँछ। त्यसरी शिरलाई झुकाएर र कम्मरलाई बङ्ग्याएर हिंसा गर्यो भने त्यसले चाहिँ मलाई सम्मान गर्यो भन्ने अर्थ लाग्दो रहेछ। बुझ्नुभयो? छोङ्गेङ भनेको के रहेछ त? सम्मान है। लेख्नुहोस् त, छोङ्गेङल भनेको छ छोङ्गेङल नाथा नेदा, छोङ्गेङल नाथा नेदा भनेको त सम्मान दर्शाउनु है, रेस्पेक्ट दिने के, सम्मान दर्शाउनु अथवा देखाउनु भन्ने अर्थ। नाथा नेदा भनेको देखाएको देखाउनु है, सम्मान दर्शाएको कुरालाई जनाउँदो रहेछ है। दर्शाउने कुरा, सम्मान दर्शाएको कुरालाई के गर्दो रहेछ? इसारा गर्दो रहेछ भन्नु है। अनि अर्को भनेको छ हानफेन, अर्कोतर्फ। हानफेन भनेको त अर्कोतर्फ है। यहाँ भनेको छ छासिनबोदा आफूभन्दा नाइगा उमेरले अरिगना जवान अथवा अरिगना भनेको त जवान वा छिनान सारामेगे नजिकको घनिष्ठ मान्छेलाई, छिनान भनेको त है घनिष्ठ, सारामेगे मान्छेलाई, घनिष्ठ मान्छेलाई, घनिष्ठ मान्छेलाई आन्नेङ, आन्नेङ है इरागो भनेर है, आन्नेङ भनेर मारामे कुरा गरिन्छ भन्छ। भनेर के गरिन्छ? भनिन्छ भनेको, भनेर कुरा गरिन्छ भनेको है, भनेर भनिन्छ भनेको भनौँ है। अब यसलाई पनि बुझ्नु पर्यो। यसले के भन्यो भन्दाखेरि अर्कोतर्फ आफूभन्दा छासिन बोदा भनेको रहेछ आफूभन्दा है नाइगा उमेरले अरिगना जवान, अरिदा भनेको जवान हुनु है, अरिदा भनेको जवान हुनु है, आफूभन्दा उमेरले जवान अथवा छिनान साह्रै घनिष्ठ मान्छेलाई फेरि आन्नेङ भनेर पनि कुरा गरिन्छ भनेर भनिन्छ भनेको है। अनि र हान्सोनुल भनेछ, र एउटा हात खाबेबके हल्का रूपमा, र एउटा हातलाई चाहिँ खाबेबके भनेको हल्का रूपमा थुल्गना, थुल्दा भनेको के त उचालेर है, एउटा हात चाहिँ हल्का रूपमा उचालेर हुन्दुर भनेको हल्ल्याएर, हुन्दुल्दा भनेको हल्लाउनु है, थुल्दा भनेको उचाल्नु, सोनुल थुल्दा है। लेख्नुहोस् त, सोनुल थुल्दा भनेको हात उठाउनु, हात उठाउनु, उचाल्नु भने है। अनि हुन्दुल्दा भनेको छ त्यहाँ, ओके, के भनेको छ? हुन्दुल्दा, सरी हुन्दुल्दा, हुन्दुल्दा भनेको त हल्लाउनु है। सोनुल हुन्दुर भन्छ, हात हल्ल्याएर। ओके, खाबेपे, यहाँ भन्न खोजेको एउटा हातलाई चाहिँ खाबेपे हल्का रूपमा थुलगना उचाल्ने अथवा हुन्दुर भनेको हल्ल्याएर। फाङ्गा उम भन्छ खुसी, फाङ्गा उम भनेको त खुसी है, खुसी। नाथा नेम्निदा दर्शाइन्छ भन्छ, नाथा नेदा भनेको त दर्शाउनु, देखाउनु है, दर्शाइन्छ। यसरी बुझौँ, खुसीलाई दर्शाइन्छ भनेको है। नाथा नेदा भनेको दर्शाउनु, देखाउनु। अब यसले भन्न खोजेको कुरालाई बुझ्नु पर्यो है। कोरियामा चाहिँ के त दोस्रो पक्ष अनुसार अथवा विपक्ष अनुसार भनेको है, दोस्रो पक्ष भने पनि हुन्छ साङ्देबाङ है। दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक छ है। दोस्रो पक्ष भनेको आफू छोडेर अरू के, जस्तै आफू छोडेर अरू के छ त, आफू छोडेर अरू चाहिँ सिनियर छ, उमेरले सिनियर छ अथवा के त पद दर्जाले सिनियर छ भने त्यसलाई के भन्नुपर्ने रहेछ? आन्ने आस्यो, आन्ने आसेम्निका भन्नुपर्छ है। कसरी त यो खोगे शिरलाई चाहिँ सुगेछ झुकाएर अनि हरिलाई खुपेछ बङ्ग्याएर है। सर्टकटमा बुझ्दा त्यसरी बुझ्नुहोस् भने आफूभन्दा साङ्देबाङ दोस्रो व्यक्ति है, दोस्रो पक्ष के छ त उमेरले सानो छ, अरिदा जवान छ, अरिन होइन, अथवा पद दर्जामा पनि सानो छ, जुनियर छ, अथवा एकदमै छिनान घनिष्ठ हो, आत्मीय व्यक्ति हो भने त्यस्तोलाई के भन्न पनि मिल्दो रहेछ? आन्नेङ। यसले भन्न खोजेको त्यही है। अनि त्यस्तो आत्मीय व्यक्तिलाई केही पनि गर्न सकिन्छ, हात उचालेर, हात सोनुल हुन्दुरस, हातलाई हुन्दुल्दा, हुन्दुल्दा भनेको हल्ल्याउनु, यसरी हातलाई यसरी हल्ल्याएर हिंसा गरे पनि हुन्छ आन्नेङ भन्दै भनेको है। बुझ्नुभयो यसले भनेको आरसय ये, यसलाई चाहिँ तपाईँले नोट बनाउन सक्नुहुन्छ है। ओके, यो इक्जाममा आउँछ प्यासेजको रूपमा, कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादा है। हाङ्गुगे हिंसा एजन, कोरियाको शिष्टता अथवा अभिवादनको मर्यादा भने है। अब अर्को लेख्नुभयो सोनुल थुल्दा भनेको हात उठाउनु है, हुन्दुल्दा भनेको फेरि हल्ल्याउनु है, त्यो रहेछ। नाथानेदा भनेको दर्शाउनु देखाउनु है, नाथानेदा भनेको दर्शाउनु अथवा देखाउनु। छोङ्गेगोल नाथानेदा भनेको सम्मान दर्शाउनु। ल म सँगसँगै भन्नुहोस् त, थारुदा फरक हुनु, फाङ्सिक विधि
थारुदा फरक हुनु, आंशिक विधि,
है, साङदेबाङ दोस्रो पक्ष
साङ्देबाङ दोस्रो पक्ष,
है, अनि छोङ्गेगोल नाथानेदा सम्मान दर्शाउनु,
नाथानेदा,
सम्मान दर्शाउनु, सोनुल थुल्दा हात उठाउनु,
सोनुल हात उठाउनु, हुन्दुल्दा हल्लाउनु,
हुन्दुल्दा हल्लाउनु है, सुगिदा झुकाउनु,
सुगिदा झुकाउनु,
अनि अर्को के भनेको छ खुफिदा भनेको फेरि बङ्ग्याउनु, बेन्ड गर्नु है। यो मिनिङहरू चाहिँ जान्नु पर्यो है। अनि अर्को पनि छ फाङ्गाउम खुसी,
반가운 खुसी, 친한 घनिष्ठ,
छिनान घनिष्ठ, अरिदा जवान हुनु,
अरिदा जवान हुनु,
अरुण मान्यजन, अरुण मान्यजन, अरुण मान्यजन।
अरुण मान्यजन, अरुण मान्यजन, अरुण मान्यजन,
बुझ्नुभयो? छिवी पदर्जा,
छिउरी पदर्जा, छिउरी पदर्जा, खोगे शिर,
छिवी पदर्जा, खोगे शिर, रागो इरागो भनेर भन्नु,
रागो इरागो भनेर भन्नु,
नाउन प्लस रागो इरागो भनेर भन्नु,
नाउन प्लस रागो इरागो भनेर भन्नु,
नाउन प्लस रागो अथवा इरागो भनेको भनेर भन्नु है। केही कुरालाई भन्दा परिचय गर्दा गराउँदा यसलाई प्रयोग गरिन्छ है। भिएसटी प्लस रागो अथवा फेरि उरागो, त्यो फेरि के हो त नुहोस् भनेर भन्नु त्यो इन्डाइरेक्ट स्पिच हो है, अप्रत्यक्ष वचन। कसैले चाहिँ तपाईँलाई के गरेको कुरा अनुरोध गरेको व्यक्त गर्दा फेरि त्यो प्रयोग गर्छ है। बुझ्नुभयो? अनि छेसु छ भनेको फेरि इसारा लेख्नुहोस् त। छे सु छ भनेको फेरि के रहेछ? इसारा, गेस्टर दिनु भनेको, गेस्टर गर्नु भनेको, गेस्टर इसारा के, त्यो भनेको सम्मान दिएको इसारा गरेको। भन्न खोजेको कोरियामा यदि तपाईँले शिर झुकाउनु भयो, कम्मर बङ्ग्याएर इन्सा गर्नुभयो भने त्यसले के को गेस्टर गर्दो रहेछ, के को इसारा गर्दो रहेछ? यो छोङ्गेगोल नाथानेको नेताको सम्मान दर्शाएको भन्ने, सम्मान गर्यो है भन्ने अर्थ दिँदो। बुझ्नुभयो? अब कोरियामा सम्मान गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? उठेर भन्नुहोस् त सबैले, ल एकचोटि प्र्याक्टिस पनि गर्नुपर्छ है, थ्योरीमा मात्र सीमित हुनु भएन। उठ्नु ल भन्नुहोस्। आन्नेगासो, आन्नेगासो
안녕하세요.
ए यसरी चाहिँ झुक्नु पर्यो। यो भनेको के रहेछ त? छोङ्गेगोल नातानेदा, सम्मान दर्शाएको। आन्जुस्यो, बस्नुहोस् है। ओके, अब हिंसा गर्न सकिन्छ। साथीभाइलाई हिंसा गर्न पर्यो भने कसरी गर्नुहुन्छ त? ल त्यो पनि ए उठेर फेरि गर्नुहोस् ल, सिक्नुपर्छ। ओके, साथीभाइलाई ल तपाईँको छिनान छिङ्गु हो, ए यसरी सोनुल फुलको हात उचाल्ने अनि सोनुल हुन्दुल्ला हुन्दुल्ला हातलाई हेलो आन्नेङ भन्नुभयो है। ओके, आन्जुसे बस्नुहोस्। बुझ्नुभयो नि यसले भनेको? प्यासेजमा आयो भने यसलाई चाहिँ मिलाउनु पर्यो है। अनि अर्को छ फेरि हेर्नु होला यहाँ के कुरा दिएको छ त, यसलाई पनि हामी विस्तृतमा अब यहाँ हेर्नुहोस् त, आन्नेङ आस्यो, आन्नेङ आसिनिका उन चाहिँ इन्सा आनुन अभिवादन गर्ने सिगाने समयमा साङ्गन अप्सी फरक पर्दैन भनेको। साङ्गन अप्सी भनेको के रहेछ? फरक पर्दैन भनेको है, फरक पर्दैन भनेको। यसको वर्ड मिनिङ पनि मैले राखिदिएको छु ग्रुपमा, हेर्नु थियो ग्रुपमा मालिका इन्ष्टिच्युट कता कता आएको छ है। आन्नेङ आस्यो, आन्नेङ आसुनिका आन्नेङ चाहिँ हिंसा गर्ने समयमा फरक पर्दैन है, समय अनुसार फरक पर्दैन भनेको के। यसले भन्न खोजेको के भन्दाखेरि तपाईँले जुनसुकै बेलामा पनि आन्नेङ आस्यो, आन्नेङ आसिनिका अथवा आन्नेङ भन्न पाउनुभयो, समयले यसलाई फरक पर्छ, समयले रोक्छ रोक्दैन भन्न खोजेको। साङ्गन अप्ता भनेको फरक नहुनु भनेको, नो म्याटर भनेको है। के भनेको? नो म्याटर है। साङ्गन अप्ता भनेको के हो? फरक नहुनु, फरक नपर्नु भनेको, फरक नपर्नु है। यसले भन्न खोजेको आन्नेङ आस्यो, आन्नेङ आसिनिका आन्नेङ चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ समयले फरक पार्दैन भन्न खोजेको है। आछिम बिहान, छमसिम दिउँसो, छन्य साँझ, अन्जे दुन्जी भनेको जहिलेसुकै है। अन्जे दुन्जी भनेको के रहेछ? ए जहिलेसुकै। सायङ आल्सु सुविधा प्रयोग गर्न सकिन्छ भन्छ, प्रयोग गर्न सकिन्छ भन्न खोजेको। यो आन्नेङ आस्यो, आन्नेङ आसिमिका अनि आन्नेङ चाहिँ अभिवादन गर्दाखेरि समयले रोक्दो रहेछ, समयले छेक्दैन। यो बिहान दिउँसो साँझो जहिलेसुकै प्रयोग गर्दा पनि हुन्छ। अब साँझ भेटे पनि आन्नेङ आस्यो भन्नु पर्यो, बिहान भेटे पनि आन्नेङ आस्यो भन्ने, दिउँसो भेट्यो भने पनि आन्नेङ आस्यो। गुड मर्निङलाई फेरि कोरियनमा के भन्छ त? ए छ माछी, छ माछी भने के रहेछ? गुड मर्निङ होइन र? ओके। अनि अर्को भनेको छ खोङजगिन साङवाङे सनुन भनेको छ, औपचारिक है, औपचारिक अवस्थामा भनेको है, अथवा यो सरकारी सार्वजनिक अवस्थामा भने पनि हुन्छ। औपचारिक अवस्थामा है, औपचारिक अवस्थामा भनेको यो है, औपचारिक अवस्थामा छुरो भनेको प्राय है, औपचारिक अवस्थामा प्राय आक्सुल हामे हात मिलाइन्छ भन्छ। आक्सु आधा भनेको हात मिलाउनु, ह्यान्डसेक गर्नु है, हात मिलाएर इन्सा हामीदा अभिवादन गरिन्छ भन्छ। भन्न खोजेको यो औपचारिक अवस्था भनेको बुझ्नुहुन्छ, पब्लिक प्लेसमा है, सार्वजनिक ठाउँमा अथवा सरकारी केही कामकाजमा त्यस्तोमा चाहिँ प्राय के गरिन्छ, आक्सु आधा हात मिलाउने गरिन्छ। आक्सु हादा भनेको हात मिलाउनु, के मिलाउनु, ये हात मिलाउनु है, ह्यान्डसेक गर्नु, के गर्नु, ह्यान्डसेक गर्नु अथवा सेक गर्नु है, हात मिलाउने गरिन्छ भनेको है। बुझ्नुभयो? यो त हामी देख्छौँ नि त होइन। हात भनेको कुनै पनि औपचारिक अवस्था भनेको औपचारिकता अपनाउनु पर्यो अथवा कुनै पब्लिक प्लेसमा अथवा कुनै सरकारी त्यस्तो इभेन्टहरूमा छ भने फेरि के गरिन्छ त, आक्सु हात मिलाइन्छ भनेको, सरकारी अथवा कस्तो काममा त
औपचारिक।
सार्वजनिक इभेन्टहरूमा है, त्यस्तोमा भन्न खोजेको औपचारिक अवस्था भनेको त्यही है। अनि थामान, तर थामान भनेको फेरि के त, तर छाछिन बोधा आफूभन्दा, अब यहाँ कुरो फरक आयो है, तर आफूभन्दा नायिका उमेरले है, तर आफूभन्दा उमेरले होलसिन माङखना ज्यादै, होलसिन भनेको के हो, ज्यादै, ज्यादै, माङखना भनेको के त, ज्यादै बढी भनेको के, उमेरले के त बढी भनेको है, ज्यादै उमेरले बढी वा है के उमेरले ज्यादै बढी वा छिउगा नोफुन सारमेगे, छिवी भनेको के त पद है, वा पदले नोफुन भनेको त उच्च, उच्च सारामेगे मान्छेलाई इन्सा हाल्ते नुन भन्छ, अभिवादन गर्ने बेला है, मान्छेलाई के गर्ने बेला, अभिवादन गर्ने बेला। अब यहाँ बुझ्नुपर्छ, वेन सोन उरो भनेको छ, वेन सोन भनेको त बायाँ, बायाँ हातले भनेको है। अब यहाँ बुझौँ है, बायाँ हातले अरुण फाल भन्छ, अरुण भनेको दायाँ, फाल भनेको त पाखुरा है, दायाँ पाखुरा इना वा, लेख्नु होला है यो नेपाली ट्रान्सलेट, अरुण सोनुल फाच्छीको है, दायाँ हातलाई समातेर है, वा अरुण सोन भनेको त दायाँ हात, सोन भनेको हात, फाल भनेको पाखुरा हो के है। वा अहिले म भन्छु डिटेलमा, वा दायाँ हात, हात फाच्छीको भनेको समातेर, समातेर आक्सुरुल हानुन खसी है, हात मिलाउने कुरा, हात मिलाउने कुरा अथवा ह्यान्डसेक गर्ने कुरा ओके, एमिदा शिष्टता हो, मर्यादा हो भन्छ, शिष्टता हो अथवा के पनि हो त, ए मर्यादा हो भन्छ। अब यसलाई म डिटेलमा बुझाउन गइरहेको छु है। तर थामानबाट सुझाउँ है, थामान भनेको तर, छासिन बोधा भनेको आफूभन्दा, तर आफूभन्दा नायिका होल्छिन् उमेरले ज्यादै है, माङखना भनेको उमेर बढी भएको अथवा छिउगा नपुन भनेको पद दर्जाले उच्च, सारामेगे मान्छेहरूलाई इन्सा हाल्तेन अभिवादन गर्ने बेला। अब यहाँ भनेको छ वेन भनेको बायाँ, अरुण भनेको दायाँ, सोन भनेको हात। अब यहाँ के भयो त, वेन सोन उरो भने के होला, बायाँ हातले अथवा बायाँ हातद्वारा अरुण फाल है, दायाँ पाखुरा नाम प्लस नाइना भनेको के हो, वा अथवा, वा अथवा अरुण सोनुल फाच्छीको भनेको दायाँ हातलाई समाएर आक्सुरुल हानुन खसी अभिवादन गर्ने कुरा अथवा आक्सु हात भनेको हात ह्यान्डसेक गर्ने कुरा, हात मिलाउने कुरा, यही शिष्टता हो।
त्यो एउटा के हो त? चलन हो भन्छ है। बुझ्नुभयो? जहिले पनि के गर्नु पर्दो रहेछ त? अभिवादन गर्ने बेला आफूभन्दा चाहिँ उमेरले बढी अथवा पददर्जाले उच्च मान्छेलाई चाहिँ अभिवादन गर्ने बेला कुन हात उठाउनु पर्ने रहेछ त? है, बायाँ हातद्वारा चाहिँ हुन्छ, अथवा बायाँ हातले फेरि के त दायाँ पाखुरा वा दायाँ हात समातेर हात मिलाउने कुरा के हो त? एउटा शिष्टता हो, कोरियाको एउटा मर्यादा हो, एउटा चलन हो, रीतिरिवाज हो, जसरी बुझे हुन्छ। बुझ्नुभयो अहिले भनेको? ए आरसयो। ल अब यहाँ वर्ड मिनिङ छ, म सँगसँगै पढ्नुहोस्। साङ्गवान अप्ता फरक नपर्नु,
상관없다 फरक नपर्नु,
छौ माछिम गुड मर्निङ,
청마침 good morning,
आक्सु आधा हात मिलाउनु,
악수하다 हात मिलाउनु,
आक्सी आधा हात मिलाउनु,
आक्सिआदा हात मिलाउनु,
आक्सु आधा हात मिलाउनु,
악수하다 मिलाउनु,
होलसिन असाध्यै ज्यादै
훨씬 असाध्यै ज्यादै,
है, मान्था धेरै हुनु,
मान्था धेरै हुनु,
नोक्ता उच्च हुनु बढी हुनु,
높다 उच्च हुनु बढी हुनु,
छिमी पर, अन्जे दुन्दी जहिलेसुकै,
취미 पर, 언제든지 जहिलेसुकै, 아침 बिहान, 점심 दिउँसो, 저녁 साँझ,
आछिम बिहान, छमसिम दिउँसो, छन्नेप साँझ, सायङ आधा प्रयोग गर्नु,
사용하다 प्रयोग गर्नु, 시간 समय,
सिगान समय, इन्सा आधा अभिवादन गर्नु,
인사하다 अभिवादन गर्नु,
आक्सु आधा हात मिलाउनु, खामान तर,
악수하다 हात मिलाउनु, 다만 तर,
छासिन बोधा आफूभन्दा,
자신보다 आफूभन्दा,
ओके, खोङजगिन भनेको औपचारिक,
공적인 भनेको औपचारिक,
साङवाङ भनेको अवस्था,
상황 भनेको अवस्था, सुरो प्राय, सुरो प्राय,
छुरो प्राय, छुरो प्राय है, फाछिदा भनेको समाउनु
फाचिदा भनेको समाउनु।
है। आरसयो। ल अब यो इक्जाममा आयो भने यो प्यासेज चाहिँ मिलाउनु पर्छ। बुझेको छ? आरसयो। ये अब हामी जान्छौँ यहाँ वागिन हेयो भनेको छ है, चेक गर्नुहोस् भनेको। वागिन आधा भनेको के हो? चेक जाँच गर्नु है, चेक it out भनेको छ। अब के कुरा चेक गर्न भनेको रहेछ यो हेरेपछि थाहा हुने भयो है। सबैजनालाई वार्निङ हामीदा है त। अब यहाँ भनेको छ छागी सोगे रुल हाल्छु इत्ता भनेको छ। छागी सोगे भनेको आफ्नो परिचय होइन र, आफ्नो परिचय। हाल्छु इत्ता भनेको गर्न सकिन्छ भने। अब तपाईँले आफ्नो परिचय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यो च्याप्टर पढेर? सकिन्छ। वागिन गर्नुहोस्। वागिन भने के रहेछ? चेक जाँच कन्फर्म गर्नुहोस्, आफूले आफूको आफ्नो चेक जाँच गर्नुहोस्, इक्जाम लिनुहोस्, परीक्षा लिनुहोस्, आफ्नो परिचय दिन सकिन्छ? सकिन्छ नि होइन। अनि भनेको छ अनुनारा साराम हिन्जी कुन देशको मान्छे हो मुखको सोधेर थेदा बाल्छु त उत्तर दिन सकिन्छ भन्छ। यो पनि सकिन्छ। अनुनारा सारामिमनिका मैले भने पनि तपाईँले भन्न सक्नुहुन्छ। ल भन्नुहोस् त, अनुनारा सारामिमनिका ए सकियो नि। अब तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, प्रश्न गर्नु त। छनु नेपाल सारामिमिदा भयो, मैले प्रश्न गर्दा तपाईँले उत्तर दिन सक्ने हुनुभयो, तपाईँले प्रश्न गर्दा मैले उत्तर, यो भयो। यसले भन्न खोजेको के हो भन्दाखेरि कुन देशको मान्छे हो भनेर सोध्न पनि सकिन्छ, उत्तर दिन पनि सकिन्छ भन्छ। यो पनि यसलाई पनि के गर्ने, टिक लाउने, ओके ओके, यो दुईटा हामी पास भइयो, यसमा भइयो नि। अनि अर्को भनेको छ छिगबी पेसा, छिगबबाट है, छिगब यहाँ यी चाहिँ सब्जेक्ट पार्टिकल आएको छ, बुझ्नुपर्छ। पेसा ओके, मोइन्जी के हो, मुखको भनेछ सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ भन्छ। अब तपाईँको पेसा के हो त त्यसको बारेमा सोधेर उत्तर दिन पनि सकिन्छ भनेको छ। अब मैले सोध्छु छिगबी मोसिनिका
저는 학생입니다.
ए हाक्सेङ इम्निदा भन्नु, गुड। अब तपाईँले मलाई प्रश्न गर्नुहोस्,
직업이 뭐예요?
छिगबी मोयो छनुन सन्सेङनिम इम्निदा, छनुन सन्सेङनिम इम्निदा, म शिक्षक हो प्रशिक्षक हो भन्नु पर्यो। ल।
बुझ्यो नि हैन? अब यो छागी सोगे भनेको के रहेछ त? आफ्नो परिचय, सेल्फ इन्ट्रोडक्सन है। यो चाहिँ सकिन्छ। ल अब भाषा पास गरेपछि स्किल टेस्ट गर्दा पनि छागी सोगेको मैले आज एउटा चाहिँ फर्मेट बनाएर नै हालिदिएको छु, हेर्नु थियो। त्यो चाहिँ त्यसलाई तयारी गर्दै गरे हुन्छ, पछि काम लाग्छ। अब इल्गीमा जाउँ, रिडिङमा हेर्नुहोस् त। रिडिङ प्रश्न हेरौँ छिङ्गुदुल। अब यहाँ हेरौँ इल्बनमा सबैजनालाई वार्निङ हामी है, यो चाहिँ रेकर्डेड भिडियो रहनेछ, युट्युबमा नि उपलब्ध हुन्छ। ठाउँ भनेको तलको है, खाना वा भनेको शब्दसँग है, खाना भनेको त ए शब्द, वा भनेको सँग। अब यहाँ भनेको छ ख्वाङ्गे इन्नुन भन्छ। ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित,
के हो?
सम्बन्धित। खसुन कुरा, मोसिनिका, मोसिनिका के हो भनेको छ है। तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। यो इक्जाममा आउँछ भनेर मैले भनेको थिएँ नि। हेर्नुहोस् त अहिलेको नयाँ बुकमा ख्वाङ्गे पनि राखिदिएको छ, फान्दे पनि दिन्छ, फिसुत पनि दिन्छ, राम्रो फरक बनाएको छ अहिले एन्सुप यो अभ्यास के। अब नारा भनेको के हो त? देश। अब यहाँ अप्सन मध्ये यो देश भन्ने शब्द कुन चाहिँ वर्डसँग, खानासँग रिलेटेड छ छान्छौ। नेपाल, नेपाल देश हो, हो नि। ये नाम्जा केटा भन्ने मिल्छ देशसँग, केही सम्बन्ध छ है? देश र केटाको सम्बन्ध छ? छैन। सङ्घ भन्ने भए फेरि मिल्थ्यो। नाम्जा भनेको के त? सङ्घ, सङ्बेल, सङ्बेल भनेको के त? लिङ्ग है, अथवा नामसङ्ग भनेको पुरुष। लेख्नु होला, नामसङ्ग भनेको के हो त? पुरुष है। यसङ्ग भनेको महिला। सङ्गेल भनेको फेरि के हो नि त? नामसङ्ग भनेको पुरुष, यसङ्ग भनेको महिला। ए महिला भने है, महिला, महिला लेखेछ, महिला है। अनि सरुन से भनेको कति होला? 30 वर्ष भनेको है। अनि वैसावन भनेको फेरि कम्पनीको कर्मचारी। योसँग रिलेटेड ख्वाङ्गे सम्बन्धित कुरा के रहेछ त? नारा देश, नेपाल एउटा नारा हो, देश हो हैन। अब 2 देखि 3 इएस साम्भन फिनखाने खाली ठाउँमा, थुरखल जाने, खाजाङ सबैभन्दा, आलमाजुन खसुल सबैभन्दा मिल्ने कुरा खुरुसिप्सियो छान्नुहोस् भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छिगप पेसा, छिगप भनेको हो त पेसा। अब यहाँ कुन वर्ड मिल्छ पेसासँग? यजा महिला मिल्छ त, यजा केटी, यजा भनेको हो केटी है। सुमल थाससे भनेको हो त 25 वर्ष भने हो। नोङ्बु किसान मिल्यो, पेसा हो कि होइन किसान हो। अनि थेगुसी भनेको के त? थेगु सहर भनेको, थेगु नगरपालिका अथवा थेगु सहर भनेको है। थेगु नगर भने पनि हुन्छ, नगरपालिका है। सहरको पछाडि पनि के लागि आउँछ त? सी। भनेपछि छिक पेसामा कुन एन्सर आयो त? नङ्गु किसान। बुझ्नु भएको छ यरबुन चिङ्गुदुल आरसयो ये। अब अर्कोमा जान्छौँ साम्बनमा। साम्बनमा भनेको छ खुप्चक भनेको राष्ट्रियता। राष्ट्रियता भन्नु र राष्ट्र भन्नु एउटै हो, राष्ट्रियता है। खुप्चक भनेको के रहेछ? राष्ट्रियता। अबु भनेको माझी, यो माझी भने राष्ट्रियतासँग मिल्छ त है। नाम्जा भनेको केटा, केटा पनि राष्ट्रियतासँग मिल्ने कुरा हो। फेतुनाम भियतनाम है, भियतनाम मिल्छ, मिल्छ नि है।
भियतनाम, भियतनाम। अनि बुसानसी भनेको छ। बुसानसी भनेको त बुसान नगरपालिका भनेको है, बुसान सहर भनेको, बुसान सहर अथवा बुसान नगर भनेको है। बुसान एउटा ठुलो एउटा महानगरपालिका भनौँ के अरेको है। ल अब 4 देखि 5 मा हेर्नुहोस् त, सायस 1 थाउमल, थाउम भनेको तलको, खुरुल भनेको हर है, तलको हर, ओके, इको पढेर, नियमवा विषयवस्तुसँग, खाथुन गसुन उस्तै कुरा, पुरुषिप्सियो छान्नुहोस् भनेको छ है। त्यो तलको हरफ पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ है। अब यसलाई हामी हेर्छौँ के को बारेमा कुरा, यसलाई पनि एन्सर टिक लगाउनु पनि सबैले होइन, यसमा हेर्नु होला है तपाईँहरूले। अब यहाँ 4 मा हेर्नुहोस् त, वैगो के भनेछ, वेगिन दुङनोकजुङ भनेछ। वेगिन दुङनोकजुङ भनेको विदेशी दर्ता भनेको, दर्ता कार्ड भनेको है, विदेशी दर्ता कार्ड भन्छ। यसलाई अङ्ग्रेजीमा भन्दा हामी के भन्छौँ, एलियन रजिस्ट्रेसन कार्ड भन्छौँ, एलियन कार्ड पनि भन्छौँ है। बुझ्नुभयो, विदेशी दर्ता कार्ड उहाँ गइसकेपछि एउटा आइडेन्टिटी बनाइदिन्छ क्या हामीलाई, आइडी कार्ड है। ओके, पासपोर्ट बोकेर हिँड्नु पर्दैन, कोरिया प्रवेश गरेको 90 दिनभित्रमा बनाउनुपर्छ। कति दिनभित्रमा बनाउँछौँ है, 90 दिन। खुसीबिल इने है, इने भनेको भित्र, 90 दिनभित्रमा बनाउनुपर्छ। यो छुरीबु ख्वाली सामुसो इमिग्रेसन अफिसमा गएर बनाउनु अथवा त्यसको छुलजाङसो शाखा कार्यालयमा गएर बनाउनुपर्छ है। अब यहाँ भनेको छ वेइन दुङनोक बनो भनेको छ विदेशी दर्ता नम्बर। यो विदेशी दर्ता नम्बर यो भनेको के रहेछ त, विदेशी दर्ता नम्बर है, विदेशी दर्ता बनो भनेको नम्बर है, विदेशी दर्ता नम्बर। अगाडि चाहिँ तपाईँको डेट अफ बर्थ हुन्छ। जहिले पनि ख्याल, उहाँ कोरिया तपाईँहरू गइसकेपछि ख्याल गर्नु ल, तपाईँको आइडी कार्ड बन्यो भने सबसे पहिला अगाडि के हुन्छ त, डेट अफ बर्थ। यहाँ तपाईँको जुन डेट अफ बर्थ हुन्छ नि है, डेट अफ बर्थको पछाडिको इयर, जस्तै मेरो चाहिँ वेगिन दुङलुकजुङमा 9108/28 थियो अगाडि, अनि पछाडि चाहिँ अरू नम्बरहरू थियो है। बुझ्नुभयो? अगाडि के हुँदो रहेछ त, आफ्नो डेट अफ बर्थको इयर, सुरुमा के हुँदो रहेछ इयर अनि मन्थ अनि डे है, इयर मन्थ र डे। मेरो यस्तो थियो 910828 अनि 530043 यस्तै कति कति थियो, पछाडिको चाहिँ मैले भुलेँ है नम्बर। अगाडिको चाहिँ जहिले पनि एलियन कार्ड नम्बरमा के अनुसार गर्दो रहेछ त, राखिदिँदो रहेछ नम्बर। यो चाहिँ ट्रिक हो आफै नै है। डेट अफ बर्थको इयर कुन साल हो अङ्ग्रेजी है, जस्तै मेरो 1991 थियो त, त्यही भएर 991 राखिदियो, अनि अगस्तको महिना थियो 08 राखिदियो, अनि 28 गते मेरो डेट अफ बर्थ होइन, त्यही भएर 99 के त 910828। अगाडि चाहिँ के हुँदो रहेछ, डेट अफ बर्थ अनुसार नै त्यो नम्बर चाहिँ फिक्स गर्दो रहेछ। कुन कसको नम्बर त वेगिन दुङनुक बनुको, अनि पछाडि चाहिँ त्यसै अनुसार फेरि रजिस्ट्रेसन नम्बर आउँछ। सङमिङ भनेको चाहिँ नाम, सङमिङ भनेको नाम। अब नाम त चाहियो, नाम चाहिँ यो व्यक्तिको के रहेछ त, विएन, विएन भन्ने यो व्यक्तिको नाम है। खुक्का भनेको राष्ट्र, यो कुन राष्ट्रको व्यक्ति रहेछ त, भेतनाम, भियतनामको है। अनि छेगिरु छागेक भनेको चाहिँ बसाइको अवस्था, बसाइको अवस्था स्थिति कुन भिजामा छ भनेको बसाइ अवस्था, बसाइ प्रमाण पत्र भनेको है, बसाइको अवस्था है, अथवा बसाइ प्रमाण भनेको कुन कुन अवस्थामा बसेको छ, कुन भिजामा छ भनेको के त्यही बुझ्नु पर्यो। यहाँ झन् दिएको छ हेर्नुहोस् त, फिजनमुन छुयब भनेको छ। फिजनमुन छुयब भनेको E9 भनेको चाहिँ यो अनस्किल्ड मेन पावरमा पर्छ, अनस्किल्ड वर्कर। हामी जाने पनि कुन भिजामा रहेछ त, E9 अथवा -1 भन्छ, अनस्किल्ड वर्करको रूपमा जाने हो है।
बुझ्नुभयो? यो भिजामा बस्या रहेछ ऊ चाहिँ है। अनि फाल्गुक इल्जा भनेको चाहिँ जारी मिति, यो कार्ड कहिले जारी गरेको रहेछ त? जारी मिति भनेको कहिले चाहिँ इस्यु गर्यो भनेको, इस्यु गरेको डेट, इस्यु डेट, यसलाई के पनि भन्छौँ? इस्यु डेट, कहिले इस्यु गरेको भनेको है। कहिले इस्यु भएको रहेछ त कार्ड? 2024 को 5 महिना 10 गते। अनि कसले दिएको रहेछ त? हुन्छ नि त विभाग है, कसले दिएको रहेछ त? सौल छुरिपकुक भनेको छ। सौल छुरिपकुक भनेको सौल इमिग्रेसन, सौल अध्यागमन विभाग, अध्यागमन विभाग अथवा सौल इमिग्रेसन भने पनि हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्दा के भन्छौँ? सेउल इमिग्रेसन, सेउल इमिग्रेसनले चाहिँ दिएको रहेछ है। अनि वेगिन छङजाङ भनेको चाहिँ विदेशी महानिर्देशक भनेको है, विदेशी विभाग महानिर्देशन विभागले दिएको रहेछ है, विदेशी महानिर्देशन विभाग अन्तर्गतको रहेछ है। त्यसरी बुझ्नु पर्यो। अब यसमा के भनेको छ त क्वेसनमा हेर्नुहोस् त, मिल्ने कुरा छान्नुहोस् भनेको छ है, हो कि होइन? हेर्नु थियो, ख्याल गर्नु थियो। एकमा फेतुनाम सारामिमिदा भेटनामको मान्छे हो भन्छ, हो, ओके, अरू पनि पर्दैन। सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल भनेको जन्मदिन, ओल सिभिल इमिदा भन्छ है। जन्मदिन चाहिँ 5 महिना 10 गते हो भन्छ। यसको जन्मदिन 5 महिना 10 गते हो त? यसको जन्मदिन कति महिना कति गते हो त? 7 महिना 7 गते। मैले अघि ट्रिक दिएँ नि, अगाडिको नम्बर जहिले पनि वेगिन दुङ्नुजुङमा अगाडिको नम्बर के हुन्छ अरे? सुरुमा इयर, त्यसपछि मन्थ अनि डे। 7 महिना 7 गते यसको चाहिँ के हो त? जन्मदिन हो। यो 5 महिना 10 गते त के हो त? यो कार्ड जारी भएको, उसले कार्ड पाएको दिन हो। कहाँबाट पाएको त? इमिग्रेसन विभागबाट, सोल छुरीबुकबाट, सोल इमिग्रेसन, सोल अध्यागमन विभागबाट है। यो मिल्यो त? यो त मिलेन। तिनमा है छिरोरे वेगिन दुङनुकजुङल फात सुनिदा भन्छ। सातौँ महिनामा विदेशी दर्ता कार्ड पाउँछ भन्छ। यसले सातौँ महिनामा पाउँछ कि 5 महिना 10 गते पायो? यो मिल्यो त? मिलेन। चारमा सौल छुरिपगुक वेगिन छङ एस इरामिदा भन्छ। सौलको इमिग्रेसन अफिसको विदेशी महानिर्देशन विभागमा चाहिँ काम गर्छ, इरामिदा काम गर्छ भन्छ। यसले काम गर्छ कि यसले कार्ड चाहिँ यसबाट पाएको, यो विभाग अन्तर्गत पाएको हो नि, काम गर्ने हो र होइन नि। त्यही भएर यो पनि मिलेन। त्यही भएर यसको सही उत्तर के रहेछ त? एकको फेतुनाम सारामिदा भेटनामको मान्छे हो भन्ने है, भेटनामको मान्छे हो भन्ने वाला यसको उत्तर। अब यस्तो खालको क्वेसन चाहिँ इक्जाममा दियो भने मिलाउनु पर्यो भनेको भन्नुहोस् त, वेइन दुङनोकजुङ, वेइन दुङनोकजुङ जहिले पनि के ख्याल गर्नु भन्दाखेरि यसलाई कसरी उच्चारण गर्नुहुन्छ? यसलाई दुङरोक भन्ने होइन, यसलाई दुङरोक भन्ने किन नभन्ने? जहिले पनि जिरो लगत्तै र आयो भने रलाई के उच्चारण गरिन्छ? न। त्यही भएर तल जिरो माथि लगत्तै र आयो भने, जिरो लगत्तै र आयो भने रलाई के उच्चारण गरिन्छ? न। अब यसको उच्चारण के हुने भयो त? डुङनोक भन्ने है। के हुने भयो? डुङनोक। ए है, त्यही भएर वेबिन दुङनोकजुङ हुन्छ है, विदेशी दर्ता कार्ड। बुझ्नुभयो एरबुन? ए अब जान्छौ पाँचमा, फेरि यहाँ दिएको छ हेर्नुहोस् त पाँचमा है, हेर्नुहोस् त हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छासिन बोदा आफूभन्दा नाइगा उमेरले माङखना उमेरले बढी वा है छिविगा भनेको पद दर्जाले, दायाँ पाखुरालाई छोपिन्छ भन्छ है। पददर्जाले उच्च मानिसहरूलाई चाहिँ हात मिलाउने बेला ओएनसोनले चाहिँ के गरिन्छ त?
ओरुनसोनलाई
अरुण फारलाई चाहिँ के गरिन्छ?
समातेर।
छोपिन्छ भन्छ। यो त सही हो नि, यो चारको एन्सर भयो।
हो।
तिनको मिलेन, किन त? आफूभन्दा उमेरले ठुलो मान्छेसँग हात मिलाइन्न भन्छ। हात त मिलाइन्छ, तर कस्तो बेलामा मिलाइन्छ त? के औपचारिक इभेन्टहरूमा के, जस्तै पब्लिक कार्यक्रमहरू भयो होइन, पब्लिक प्लेसहरूमा कतै पब्लिक इभेन्टहरू भयो अथवा सरकारी कुनै इभेन्टहरू छ, त्यस्तोमा छ भने फेरि के गरिन्छ?
औपचारिक। अच्छा।
आक्सु हात पनि गरिन्छ। त्यही भएर के भयो त? उमेरले उच्च मानिससँग चाहिँ अभिवादन के अरे हात मिलाउने बेला के गरिन्छ त? भन्नुहोस् त।
बायाँ हातले बायाँ हातलाई समातेर।
हो, बायाँ हातद्वारा अथवा बायाँ हातले दायाँ पाखुरालाई समातिन्छ भने यहाँ त्यही भनेको छ त। छिगुइरा नोफुन सारामिरामेन वेन्सोनुरु भनेको बायाँ हातले अरुण फानुल दायाँ पाखुरालाई फाचिको भनेको समाएर है के गरिन्छ? आक्सु याम्दा हात मिलाउनु पर्छ, ह्यान्डसेक गर्नुपर्छ भने। ओके, आरसयो ये। ल आजलाई यति नै गरौँ। आन्निङ खास्यो हेल्सिमी कङ्गासी खान्छ दिन 2 गुणा रात 4 गुणा महिनाको 4 लाख भन्दै कोरियाको चाहिँ कुम ड्रिमलाई चाहिँ पुरा गर्नु पर्यो है। कुम भनेको त ड्रिम सपना होइन। ल
बिस्तारै लिएर।